साथीहरू, समयको महत्त्व बुझ्नलाई छ नि, के त भन्दाखेरि जो मान्छे हार्ट एट्याकबाट बचेको छ नि, त्यो मान्छेलाई सोध्नुहोस् केही सेकेन्डको महत्त्व कति हुन्छ भनेर। इक्जाममा बस्ने त्यो विद्यार्थीलाई सोध्नुहोस् अन्तिमको 15देखि 30 मिनट कति महत्त्वपूर्ण हुन्छ भनेर, होइन? र त्यो आमालाई सोध्नुहोस् के, होइन, अफिसबाट अथवा कुनै पनि ठाउँबाट 5 मिनट पनि अगाडि घरमा पुगेर बच्चाहरूसँग बिताएका ती केही मिनेटहरू कति महत्त्वपूर्ण हुन्छन् भनेर, होइन? र अर्को चाहिँ भन्दाखेरि कोही मान्छे चाहिँ केही नगरिकन बस्छ हुन्छ नि, अब हल्लिएर बस्ने छ भने त्यो मान्छेलाई सोध्नुहोस् कि होइन, केही घन्टा पनि उसको लागि कति थोरै मिनेट जस्तो हुन्छ भनेर क्या। त्यही भएर समयको महत्त्व मान्छेको परिस्थिति र मान्छेको सोचाइ र मान्छेको नेचर अनुसार पनि फरक फरक हुन्छ जस्तो लाग्छ मलाई, होइन? तर म चाहिँ के भन्छु भने मेरो विचारमा चाहिँ होइन, हरेक मान्छेको समय महत्त्वपूर्ण हुन्छ, होइन? यो होइन कि तपाईँसँग कुनै काम छैन अथवा इङ्गेज छैन भने तपाईँको लागि त्यो एक घन्टौँ घन्टा, घन्टौँ घन्टा पनि तपाईँको लागि ठिक छ भन्ने हुन्छ भने अरूको लागि केही मिनट पनि एकदम महत्त्वपूर्ण हुनसक्छ कि कति मान्छेको ज्यान बाँच्ने र जाने कुरा पनि हुनसक्छ कि। त्यो कारणले गर्दाखेरि जहिले पनि तपाईँ आफ्नो समयको त सम्मान गरौँ गरौँ, किनभने समय बितेपछि फेरि फर्किँदैन हेर्नु है साथीहरू, रिग्रेट मात्रै हुन्छ, पछि पछुतो मात्रै हुन्छ। र आफ्नो मात्रै होइन कि अरूको पनि समयको चाहिँ एकदम सम्मान गरौँ, त्यो कुरालाई ख्याल गरौँ है साथीहरू।